नेपालमा सञ्चालित जुट उद्योगका लागि आवश्यक अधिकांश कच्चा पदार्थ बङ्गलादेश र भारतबाट आयात हुने गरेको छ। तर गत असोजदेखि बङ्गलादेशले कच्चा जुट निर्यातमा निश्चित शर्त तोकेर रोकेपछि जुट उद्योग संकटमा परेका हुन्। बङ्गलादेशमा जुटको तीव्र माग भएसँगै उत्पादन पनि घट्दा उसले कच्चा जुट निर्यात नगर्न प्रक्रिया झन्झटिलो बनाएको जुट उद्योगीहरूको गुनासो छ।
जुट मिल त चलाउनै पर्छ, बन्द गर्न मिलेन यदि रोजगारी छ। बट त्यो के हो कि गभर्मेन्टले उसमा भ्याट लगाएको छ, जबकि जुटमा तपाईँको न रो जुटमा भ्याट छ न फिनिस गुड्समा भ्याट छ, यो रोलमा इम्पोर्ट गरेमा भ्याट छ। यसको लागि जुट मिल वा एसोसिएसनबाट पहल भइरहेको छ उद्योग विभागमा, भन्सार विभागमा। मलाई लाग्छ कि यो जुन आनेवाला जुन बजेट छ त्यसमा त्यसलाई हाम्रो मागलाई सम्बोधन गर्छ, त्यसले केही हामीहरूको सजिलो हुन्छ। अहिले सबै जुट मिलहरू मलाई लाग्छ कि 25-30% कम क्यापासिटीमा चलिरहेको हो because of jute shortage.
नेपालमा उत्पादित जुटले यहाँका उद्योगको 20देखि 25% मात्र माग धान्दै आएको छ। बाँकी जुट भारत र बङ्गलादेशबाट आयात हुने गरेको छ। सुनसरी-मोरङ औद्योगिक कोरिडोरमा अहिले 6वटा उद्योग सञ्चालनमा छन्। ती उद्योगलाई वार्षिक रूपमा करिब 65,000 मेट्रिक टन कच्चा जुट आवश्यक पर्दछ। यसमध्ये करिब 60% बङ्गलादेशबाट र करिब 15% भारतबाट आयात गरिन्छ।
हाम्रो जुन छाता सङ्गठन जुट मिल एसोसिएसन छ, उहाँले धेरै पहल गरेको छ। उहाँको राजदूत जुन बङ्गलादेशमा नेपालको राजदूतहरूसँग 3-4 चोटि मिटिङ भी भएको छ, बट उसको कोही इफेक्ट आएको छैन। यहाँ भी जेनजी गभर्मेन्ट थियो, वहाँ भी जेनजी गभर्मेन्टहरू थियो। अब दोनों जग्गा अब राम्रो गभर्मेन्ट आएमा मलाई लाग्छ पक्कै मलाई उम्मिद छ कि यसमा केही न केही त सुधार हुन्छ र नेक्स्ट इयरको लागि यो रिस्ट्रिक्सन जुन छ यो खुल्छ।
उद्योगहरूले चाहिँ कन्ट्र्याक्ट फार्मिङ जस्तो उखुमा जस्तै जुटमा पनि यति उत्पादन गर्ने भनेर पहिले कन्ट्र्याक्ट फार्मिङ गर्नु पर्यो एउटा। र दोस्रो चिज जुन आएको चाहिँ मेसिनले बनाएको धुलोलाई नि कम्पोस्ट बनाउने उद्योगहरूले कम्पोस्ट बनाउने, अनि त्यसपछि अब यो च्याउहरूमा जान सक्ने, थर्मोकोल बनाउने, यस्ता कामहरूमा चाहिँ हामीले गर्न सक्यौँ भने किसानहरूले जुट लगाउनुहुन्छ। यसलाई चाहिँ अब उद्योगहरूलाई अलिकति अग्रसर भएर चिनीको जस्तै कन्ट्र्याक्ट फार्मिङमा आउनुपर्छ।
जुट उद्योगको यो सङ्कट केवल आपूर्ति अवरोधको परिणाम मात्र होइन, नेपालका जुट उद्योगमा रहेको संरचनात्मक कमी कमजोरीको प्रतिबिम्ब पनि हो। पर्याप्त कच्चा जुट उत्पादन गर्ने दीर्घकालीन कृषि नीति नहुनु, किसानलाई आकर्षित गर्ने व्यवस्था नबन्नु र प्रशोधन पूर्वाधार कमजोर हुनु यसका प्रमुख कारण मानिएका छन्। तराईका केही जिल्लामा जुट खेती भए पनि उत्पादन लागत र बजार सुनिश्चित नहुँदा किसानहरू अन्य बालीतर्फ आकर्षित हुँदै गएका छन्। यसले उद्योग र कृषि क्षेत्रबीचको सम्बन्ध झनै कमजोर बनाएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।